सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट यहाँ देख्न सक्नुहुन्छ अहिले एसडिबी रोज गार्डनको फाउन्टेनमा आन्तरिक पर्यटकको भिड, फोटो खिच्नेको यहाँनिर केही ताँती छन् यहाँनिर घुम्ने। यहाँ दिदीबहिनीको स्ट्याचुमा जताततै यसरी संस्कृति पार्कको यो अहिलेको अवस्था, लगभग दसैँ पछाडि निकै भिडभाडहरू छन्, देख्न सक्नुहुन्छ। अहिले थुप्रै धरानभन्दा बाहिरको धेरै आउनु भएको छ उहाँहरू, धरानभन्दा बाहिरबाट आउने छ। त्यहाँ बच्चाहरू एकदम रमाइरहेका छन्। यहाँ सानो बच्चाहरू यहाँनिर बाबुमा रमाइराख्नु भएको छ। यहाँ हेलो नमस्ते,
नलिनु तल जानु न। नमस्ते भन्नु।
तपाईँको नाम के होला?
योसेफ लिम्बू। मेरो लिम्बू।
कहाँ हो घर?
सिंहदेवी।
सिंहदेवी। सिंहदेवी भनेको धरान?
सिंहदेवी होइन नि घर।
ए सिंहदेवी, ए पहाडबाट हो। ल ए तपाईँहरू अहिले पहाडबाट कुन ठाउँ भन्नुभयो?
यता हेर्नु। हामी पहाड पाटीगाउँबाट।
हजुर,
पाटीगाउँबाट सिंहदेवीबाट। मेरो चाहिँ सिंहदेवी।
ए पाटीगाउँ भने यहाँ माथि।
पहाड मरङ भन्नु।
ए ल ल मरङै हो। ल तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो संस्कृति पार्कमा।
धन्यवाद।
भनेपछि यहाँ घुम्नकै लागि आउनुभएको?
घुम्नुको लागि।
हजुर, थुप्रै आउनु भएको छ कि हो?
थुप्रै आएको छौँ।
ल खुसी लाग्यो, पार्टी गाउँबाट आउनु भएको छ उहाँहरू। यसरी अहिले पार्कभरि मान्छे धरानभन्दा बाहिर मोरङबाट आउनु भएको छ, पार्टी गाउँ मोरङ। यहाँ बच्चाहरू यहाँ नाचिरहेका छन्, यहाँ टिकटक बनाइरहेका छन् बच्चाहरू यहाँ। को अरू ड्युटी को छ यहाँ?
आउँदैछु।
होइन, यहाँ चाहिँ एकजना, यहाँ चाहिँ कतिजना हो?
उता सुधार भने म अब।
ल बच्चाहरू देउसिरे भन्दा यहाँनिर यहाँनिर ताँत लाग्नु भएको छ। यहाँनिर धरानभन्दा बाहिरको आन्तरिक पर्यटकहरूको यहाँ चहलपहल भएको छ। यसरी खुसी लाग्छ यसरी चहलपहल बढ्दाखेरि। तपाईँहरू अहिले कहाँबाट आउनुभएको हो? इटरीबाट? इटरी कुन ठाउँ? ए ल ओसियन पार्कबाट फेरि संस्कृति पार्कमा। तपाईँलाई लु हार्दिक स्वागत छ है। हजुर, यसरी अहिले उहाँहरू ओसियन पार्कबाट संस्कृति पार्कमा आउनु भएको छ। आज धरानभन्दा बाहिरकोहरू हुनुहुन्छ। र अहिले तपाईँलाई मैले यो फ्रेम यहाँ राख्नु कारण चाहिँ यो अहिले फाउन्टेन चलेको छैन, देख्न सक्नुहुन्छ यो फाउन्टेन अहिले बन्द भएको छ। यो बन्द हुनुको कारण चाहिँ यसलाई हिजो सर्वजित राई जो उदयपुरबाट आउनुभएको थियो, उहाँले 35,000 बराबरको हामीलाई डिभाइस अहिले यहाँ जडान गरिदिनु भएको छ। उहाँ हाल अहिले ओमनमा कार्यरत हुनुहुँदो रहेछ। उहाँको थुप्रै हुनुहुँदो रहेछ उदयपुरवासीहरू। र उहाँ चाहिँ अहिले छुट्टी आउँदाखेरि यो हाम्रो समस्या देखेर 35,000 बराबरको एउटा डिभाइस लिएर आफै फेरि उहाँ यहाँ इलेक्ट्रिसियन पनि हुनुहुँदो रहेछ। अनि उहाँ आफैले नै यहाँ आएर इन्स्टलेसन गरिदिनु भएको छ। र यो चाहिँ प्रत्येक 2 घन्टामा 10 मिनट रेस्ट लिन्छ यसले। त्यसो गर्दा चाहिँ मोटरलाई भार पर्दैन र मोटर लङ लास्टिङ हुने होइन, त्यस्तो भएको कारणले गर्दाखेरि अब भने हामीलाई निकै सहजता हुनेछ। किनकि पहिला चाहिँ म्यानुअल थियो, म्यानुअल गर्दाखेरि चाहिँ खास त्यसको हाई लङ्गेस्ट भनेको चाहिँ 4 घन्टा, 4 घन्टामा मार्नुपर्ने थियो म्यानुअली, र कहिले बिर्सिने होइन, 5 घन्टा 6 घन्टा चल्ने हुनाले योभन्दा अगाडि त्यो मोटर चाहिँ जलेर हामीलाई 15-16 दिन यो चाहिँ निकै क्षति भयो होइन, आर्थिक रूपले पनि। र यहाँ आउने पर्यटकहरूलाई पनि असुविधा र उहाँहरू योलाई टार्गेट गरेर आउनुहुन्थ्यो, तर त्यो नपाउँदाखेरि अलिकति उहाँहरूलाई खल्लोपन भइरहेको थियो। तर अहिले भने त्यो समस्यालाई समाधान गर्नको लागि सर्वजित राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले त्यत्रो 35,000 बराबरको डिभाइस होइन लिएर आफै इन्स्टलेसन गरिदिनु भएको छ। त्यसरी अहिले यहाँ सहज भएको छ। अझै यहाँ केही यसलाई केही गर्नु छ। अब यो प्रत्येक 10 मिनटमा यसले रेस्ट लिने भएको हुनाले 10 मिनटसम्म यहाँ केही गतिविधि हुनेवाला छैन। र अब केही समयको लागि यो रेस्ट लिइसकेको छ।
र आदरणीय दर्शक महानुभावहरू, अब आजको साँझमा यहाँ हाम्रो स्वतन्त्र न्याय समाज र स्वतन्त्र दिदीबहिनीहरूको संयुक्त देउसे भैलो कार्यक्रमको समापन आज यो SNS चौतारामा हुने जानकारी भइसकेको छ। अहिले यहाँ केही खाली भए पनि भरायो भने यहाँ निकै खचाखच हुनेछ। बेलुकीको समय यहाँ आज सबै यहाँ आउनुहुनेछ। पक्कै पनि यो ठाउँ भरिभराउ हुनेछ। त्यो भरे देखि नै हालिनेछ। अब केही मिनटको लागि यो रेस्ट भएको कारणले गर्दा यहाँ अहिले फाउन्टेन चलेको छैन। फाउन्टेन 10 मिनट पछाडि, लगभग 5 मिनट हुन लाग्यो, 5 मिनट छ पछाडि यो चल्नेछ। यहाँ अहिले टिकटक बनाइराख्नु भएको छ दिदीहरू। यसरी यहाँ आएर यस्तो इन्जोय गरिदिनुहुन्छ, हामी एकदम हर्षित छौँ।
पानी चाहिँ किन पर्दो
हजुर दिदी, हजुर
तर्फबाट,
त्यही
लु thank you.
काकीको तर्फबाट
तपाईँहरूबाट हजुर
अडबङ्गै भयो कि त्यही भएर
तपाईँको लागि है, यो चाहिँ अरूको लागि होइन, तपाईँ
ए
तपाईँ आफै
आफ्नो लागि खानु,
व्यक्तिगत
सुप खाने
व्यक्ति सुपहरू खानु है।
हजुर
सुप खाने सर डेङ्गुले बिरामी भएर फिक्रिका भइसकेको छ।
टोटली 50 पाउन्ड अनि तपाईँहरूबाट
गराएको जम्मा चाहिँ 15,000 भयो।
फोन हेर्नु नि गर्नु भाइले
8,650 चाहिँ पहिलाको हो,
हजुर
दिदीको
त्यहाँ थप चाहिँ 15,000 गरेर मैले हालिदिएको भयो।
ए लु Thank you तपाईँहरूलाई होइन, गिफ्ट पनि ल्याइदिनु भयो होइन।
फेरि पनि
फेरि ए अर्को फेरि यहाँ अर्को यहाँनिर
यो चाहिँ मैले आफै बुझेर ल्याइदिएको है।
यो चाहिँ
सोलर लाइट हो,
स्पोट लाइट, स्पोट लाइट छैन?
त यो चाहिँ अहिले मैले यहाँ खोजिरहेको थिएँ यो खुकुरीमा हाल्नलाई, नपाएन पाएन।
ए
ठिक्क तपाईँले म त अर्कै टाइप होला भनेको त यो खालको रहेछ कि।
यसो गर्नुहोस्, यहाँ दुईवटा हाल्नुहोस्, यहाँ दुईवटा,
एकदम राम्रो छ यो, जम्मा 4 पिस रहेछ।
चारवटा।
अहिले लगाइहाल्नुहोस् भाइ, भरे बल्छ।
यो लगाइहाल्ने, अब यहाँ सुरु गरिहाल्छु अहिले म।
सोलर लाइट
खुकुरीमा त स्पाइक पर्दैन,
त्यसलाई चाहिँ इम्प्रोभाइज गरेर म गर्छु। यहाँ 4वटा हाम्रो कनन्दन दाईले ल्याइदिनु भएको रहेछ।
यो चाहिँ तपाईँको तर्फबाट व्यक्तिगत।
मेरो आफ्नै
उहाँको पर्सनल्ली यो चाहिँ
उसलाई पनि थाहा थिएन।
ए
ल यो चाहिँ हुन्छ
यो चाहिँ भात, यो भाँचिन्छ
टोटली सरप्राइज।
त्यसलाई गर्नु सकिन्छ।
सोलर त हो यो।
ल
एकदम यो चाहिँ स्पोर्ट लाइट होइन, यो अलिकति डार्क पनि भइरहेको थियो यो, धेरैले कुरो गरिरहेको छ।
हो, अँध्यारोमा देखिँदैन। तल मैले हेरेको, तल त ठाउँै छैन रहेछ गाड्ने एसएनएसको।
हजुर एसएनएसमा त छैन त। अलि thank you है तपाईँहरूलाई।
अब पछि अलिक राम्रो खालको ल्याइदिनु होइन।
पछि अलिक त्यो मेटलको पठाउनु
अनि
फेरि यो हाम्रो सामान फ्याँक्दैन के भाइ, फुटेछ।
हजुर अब सुप त यो त खसीकै सुप पो आउने हो त होइन,
गोरु पनि होला।
खसी नै खानु न,
झन् फेरि कटकटे न होइन।
खसीको दाइ, खसीको कि
अक्सर त दामी हुन्छ तपाईँलाई।
अक्सर खानु हुँदैन नेपालमा यो।
हजुर दाइले त पुरै खसी पनि टन्नै
हेर्नु भाइ, भयो कि भएन, कति भयो?
गनेको भए चाहिँ होइन, ठिक छ ठिक छ
लिएर कति
भयो ठिक छ।
ठिक छ ठिक।
दाइ?
15,000 कति 600
15,665,
होइन, नहुने नहुने, यो कति
ए के अरे
15,665।
हाल्यो?
7,000 हाल्नु कि
ए ठिकै हो, त्यो बढी भयो।
15,655।
यो तपाईँको लागि हो क्या, अरूको लागि होइन, तपाईँको लागि हो। अब अरूको लागि त हामीले गरिहाल्छ नि पारोमा अरू।
लु लु thank you, धेरै धेरै हुन्छ।
सबैमा जोड्नु भएको रहेछ।
हिजो अर्को एन्टी थेफ्ट ब्याग पनि ल्याइदिनु भएको छ, त्यो चाहिँ कस्तो राइट टाइममा क्या ठिक्क भेट भयो होइन, बोकी पनि राख्नु भएको रहेछ। अनि गिफ्टहरू है आउँदाखेरि होइन, हामीलाई अब यस्तो तपाईँहरू कोही हौसला कारणले हो कि कसरी गर्नुहुन्छ यहाँ काम यत्रो भनेर हामी धेरैले भन्नुहुन्छ कि। अनि सबैभन्दा ठुलो भनेको अर्थ हो नि त, हामीसँग समय छ, हामी त समय त डोनेट गरिरहेको छौँ। अब हामीले समय मात्रै डोनेट गरेर यो होइन टाइल भयो, सिमेन्ट, बालुवा, यी सबै मटेरियलहरू त हामी त किन्नुपर्छ। अनि त्यो भएन भने त बनिँदैन नि त पार्क त। अनि त्यसमा चाहिँ तपाईँहरूले भरपुर होइन यति सहयोग गर्नु भएको छ। अब भनेर यहाँ हरेक ढुङ्गामा तपाईँको नाम छ होइन, भने हरेक प्रोजेक्टमा त्यति भन्नु बित्तिकै यहाँ त हजारौँजनाले होइन एउटा भन्छ नि एक थुकी सुकी सय थुकी नदी भन्ने उखानै भएको हो यो खासमा। अब सबैजनाले होइन अलि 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 अलिअलि गरेर एसएनएस चौतारा जम्मा हामीले 11 लाखमा सकेको छौँ त्यो कम्प्लिट।
हजुर
अनि यस डिबी रोज गार्डन टोटल सबै गरेर 33 लाख होइन, यो पनि झन्डै 5 लाख जतिमा 4 लाख एराउन्डमा यो बनायौँ होइन। यसरी गर्दाखेरि अब 4-5 लाख पैसा भने त योभन्दा अगाडिको हिसाब गर्ने भने त होइन करोड सक्थे होइन, त्यो लाखको त यहाँ त केही पनि बन्दैन थियो। तर हामीले चाहिँ सानो पुँजीबाट पनि धेरै गर्न सकिन्छ है भनेर एउटा एक्जाम्पल हामीले दिएको छौँ। हामी जस्तो गरिब देशमा चाहिँ हो यसरी यो प्रक्रियाबाट होइन, यो मोडलबाट हामीले चाहिँ 753 पालिकामा काम गऱ्यौँ भने त एक एकजना मात्रै सच्यो भने 753 काम हुँदो रहेछ होइन त, एक वर्षमा मात्रै गर्दा नि।
हो
अब हाम्रो त एक वर्षमा त यहाँ त धेरै गऱ्यौँ, यो त बृहत हो, यो त हामी जतिको त अरूले सायद नसक्नु पनि होला, तर एउटा काम त एक वर्षमा गर्नु सक्नुहुन्छ नि। भनेपछि 5 वर्षमा त 5वटा काम गर्न सक्यो कि एउटा एकजना सचिँदाखेरि भनेपछि त धरान मात्रै विकास भएर भएन होइन, हाम्रो सबै ठाउँ विकास हुनु पऱ्यो। नेपाल विकास हुनु त हरेक ठाउँ विकसित हुनु पऱ्यो। अनि त्यसको लागि चाहिँ अब हामीलाई त अब यसरी पठाइदिनु भएको छ र अरू ठाउँमा पनि सायद जनप्रतिनिधिहरू स्वच्छ देशभक्ति निस्किनु भयो भने त सायद पठाइदिनु हुन्छ होला है। यहीँ पनि त विगतको कुरो गर्ने भने अहिले हेर्दा चाहिँ मेयर हर्क साम्पाङलाई युकेमा भव्य स्वागत भयो होइन, त्यो आफ्नो ठाउँमा छ। तर योभन्दा अगाडि चाहिँ नगरेको होइन त होइन। जस्तो शेरबहादुर जाँदाखेरि, सुभाष नेम्वाङहरू जाँदाखेरि होइन भव्य गर्नुभएको नि होइन, डोनेसन पनि त्यति बेला गर्नुभएको।
हजुर,
यो धरानको रङ्गशालाको तार घेरा बाह्र र मेन गेट धरान समाज युकेले नै त फाइनेन्स गरिदिएको होइन।
धरान समाजले हो हो
त्यति बेला कति 57 कि 53 लाख कति भनेर सुनेको थिएँ। भनेपछि योभन्दा अगाडि पनि गर्नुभएको, तर दिने मान्छे चाहिँ जहिले पनि ओझेलमा होइन, कहाँबाट आयो त्यसको नाम छैन। अनि यहाँ हाम्रो पार्टीले हाम्रो नेताले होइन, अब घन्टाघर त्यो चाहिँ धरान समाज युकेको पनि त्यहाँ होला, त्यतिवटा फन्ड स्थापित भयो हङकङ चाहिँ।
धरान समाज युके हङकङले गरेको।
अनि तर हङकङको कहीँ नाम आउँदैन नि, त्यहाँ त हाम्रो पार्टीको आउँछ नि त त्यहाँ होइन।
यसमा चाहिँ नबोल्नु होला टाइपको।
अनि हो त्यसो भएको हुनाले होइन हरेक धरानको विकासमा हेर्नुहोस् न, बाटो बनाउँदा होइन परेको छ नि जनताको।
हो नि, 60-40।
तर जनताले बनाएको भनेर कहिले भने त भनेन, खालि हाम्रो पार्टीले होइन बनाएको भन्ने त्यो भाष्य प्रयोग गरेको कारणले गर्दाखेरि दाताहरूलाई शङ्का नि, अब अडिट सडिट के हुँदैछ कसो हुँदैछ।
हो हो,
यहाँ बुढा सुब्बाकै हेर्ने भने यत्रो वर्षमा अडिटहरू होइन, कमसेकम अब हामीले पनि त्यस्तो फुल अडिट त गरेका छैनौँ होइन, तर पब्लिक अडिटहरू गरिरहेको छौँ हामीले यसरी दाताहरूको सबैको होइन सहयोगमा दिनुभएको सहयोगसहित राखेको छौँ। यो नि पब्लिक अडिट हो, हरेक दिन हामी यति आयो है भनेर सार्वजनिक गर्छौँ होइन। कमसेकम एटलिस्ट यति गर्दा त दाताहरूलाई होइन ए है भन्ने त हुन्छ नि त। अब योभन्दा अगाडि चाहिँ गर्दै नगरेको भनेर अहिले जुन व्याख्या गरिँदैछ क्या, योभन्दा अगाडि पनि हामीले यसरी सहयोग गरेको भए हामी पनि गर्थ्यौँ भन्नुहुँदैछ क्या अहिले।
हजुर, हो,
त्यो भएर मैले यो सब गरेँ, योभन्दा अगाडि नै गर्नुभएको हो, झन् धेरै गर्नुभएको छ योभन्दा अगाडि पनि होइन।
हजुर,
तर त्यति बेला र अहिलेको फरक चाहिँ यही हो। अहिले हामी तपाईँहरूलाई होइन जो सेटिस हुनुहुन्छ नि तपाईँहरू होइन, एटलिस्ट यहाँ आउनुहुन्छ हेर्नुहुन्छ, सहयोग गर्नुभएको छ, बनाउनु भयो, फेरि आएर टिकट पनि काट्नुहुन्छ।
एकदम एकदम मर्दैन।
त्यसले पनि गर्दाखेरि प्रत्येक महिना अहिले हामीले 6 लाख धरान उपमहानगरपालिकालाई अहिले होइन यहाँ ट्याक्स जेनेरेट गरिरहेछौँ होइन।
होइन, टिकट त काट्नुपर्छ। हजुर,
त्यो त यो ठाउँ त हिजो पनि थियो नि होइन त, हिजो पनि गर्न सकिन्थ्यो नि त, हिजोदेखि गरेको भएदेखि धेरै हुन्थ्यो। तर अब खै त्यो कुरालाई अब बिर्सेर हामी चाहिँ त्यसरी होइन फरक तरिकाले गर्नुपर्छ भनेर अहिले स्कुलिङै हाम्रो फरक छ होइन। अब हिजो चाहिँ अब कुन हिसाबले उहाँहरूले मूल्याङ्कन गर्नुहुँदैछ, अब अहिले चाहिँ हर्क साम्पाङ अभियानमा चाहिँ कसले बढी श्रमदान गर्यो होइन, मतलब कन्ट्रिब्युट कसले बढी कन्ट्रिब्युट दियो होइन, उहाँलाई चाहिँ होइन अब स्पेस दिने अथवा उहाँलाई रिकगनाइज गर्ने कामहरू भएको कारणले गर्दाखेरि यहाँ क्लियर पनि छ। अब श्रमदान नै नआए म श्रमदान गरेको भनेर अब उसले पाउनेवाला छैन क्या कुनै पनि, अब होइन त्यो एउटा स्पेसल जब नि ड्युटी नि त्यो छ। अनि यहाँ जति पनि यहाँ अहिले जागिर गार्डनर होइन यहाँको हरेकहरूलाई चाहिँ श्रमदान गर्नुहुने क्या, इमान्दार साथ श्रमदान गर्नुहुनेहरूलाई नै मलाई जागिर चाहियो भन्नेहरूलाई हामीले दिएको छौँ क्या। भनेपछि सबै चिज जब पनि यहाँ क्रिएट गरिरहेछौँ होइन, अनि अर्को ट्याक्स पनि जेनेरेट भइरहेछ।
ट्याक्स पनि आयो।
भनेपछि यो जतिको उत्तम एउटा
2 in 1
के हुनसक्छ र होइन। अनि त्यसको लागि चाहिँ तपाईँहरू नै हाम्रो दाताहरू चाहिँ हाम्रो भगवानै हुनुहुन्छ होइन।
म त सानो हो।
तपाईँहरूको सहयोग बिना त हाम्रो त यो मैले देखेको सपना, हर्क साम्पाङजीले देख्नु भएको सपनाहरू सफल हुँदैन थियो हो होइन।
हो, एक्ज्याक्टली।
तर तपाईँहरूले यति विश्वास गरेर हामीलाई सहयोग गरिराख्नु भएको छ होइन, त्यो भएर हामीलाई ऊर्जा नि, मैले ऊर्जाको कुरा गरिरहँदा चाहिँ हो त्यसरी आउँछ। अनि अझ सुम्निमा अब यो सक्नु बित्तिकै मेरो अब माथि यो ह्यान्डओभर हुँदैछ यो 28 गते माथिको मौनता ह्यान्डओभर गरेर सुम्निमा पाराहुनतिर जाने, अनि त्यहाँ चाहिँ घोषणा गरिसकेको छु।
त्यति
पहिला पनि मैले त गरेको हो, 365 डेज चाहिँ म फुल चाहिँ काम गर्छु,
काम गर्छु
कहाँ
भलिन्टियर गर्छु भनेको थिएँ।
हजुर।
तर गर्दा गर्दै अब 2.5 वर्षै भएछ कि अझ थप भयो। सुम्निमा पारुहामा पनि मैले दिन सक्ने, आफूले जे दिन सकिन्छ त्यो गर्ने हो नि त। अनि 100 डेज चाहिँ फुल भने चाहिँ अब सकभर त्यहीँ बस्ने, अनि राति पनि निन्द्राले छोड्यो भने उठ्ने, गिटी कुट्ने, फेरि सुत्ने होइन, त्यो एकदम इन्डिपेन्डेन्ट टाइपले नि त्यो गर्ने योजना छ। अनि अब थुप्रै राष्ट्रिय कलाकारहरू पनि आउँछु भन्नुभएको छ होइन, जस्तो राजेश पालहरू, अब अहिले दयाहाङहरू होइन, मेलिनाहरू होइन, सबै हामी आउँछौँ श्रमदान गर्नलाई भनेको छ। र अहिले युकेको जुन माहौल देख्यो, अब यहाँ चाहिँ टिका टिप्पणी चाहिँ ध्रुव सुन्तली जस्तो बनाउँछन् होइन, कम्प्लिट अनकम्प्लिट हुन्छ, तपाईँको डोनेसन वेस्ट जान्छ।
त्यो त अब हामीले त अब वर्षपछि अलि अलि जति नदेला आधा बुझ्नु सकिन्छ नि।
हजुर
त्यो गऱ्यो भने चाहिँ सबैले
भनेर त्यो टिका टिप्पणी भइरहँदाखेरि यदि यसरी अब राष्ट्रिय कलाकारहरू होइन ले त्यसरी भनिदिइरहेको त झन् र होइन, हामीलाई चाहिँ अझ झन् ऊर्जा आइरहेछ।
हो।
ल त्यसको सम्पूर्ण सहयोगको लागि ल thank you very मच.
ल धन्यवाद।
ल सम्पूर्ण ल ल ल हुन्छ, अहिले म अब सुरु गरिहाल्छु।
भरे चाहिँ बनेको देख्नु पाऊँ है। अहिले गाडी आउने गाडी होस् अनि सामले भेट्नु पऱ्यो नि।
हजुर ल ल ल हुन्छ हुन्छ ल ल thank you.
खसिकिन्छौँ अब।
आदरणीय दर्शक महानुभावहरू, अहिले यो हार्ट सेपमा we love धरानमा अलिकति डार्क भएको भनेर दाताहरूले युकेबाट भर्खरै यहाँनिर सोलर लाइट ल्याइदिनु भएको छ। उहाँ हुनुहुन्छ क्रन्दन राई। यो एसडिबी रोज गार्डनमा बनाउने भनेर कन्सेप्ट बनाउँदै उहाँले, ओ यहाँ माथि पाइँदैन है लो, उहाँले फर्स्ट डोनेसन गर्नुभएको थियो यहाँ, ताकि यो सुरु नै भएको थिएन। आज फेरि फर्स्टमै उहाँले सोलर लाइट लिएर दुई चारवटा सोलर लाइट ल्याइदिनु भएको छ। एकदम ब्युटिफुल छ। यसरी यो ब्युटिफुल सोलर लाइट ल्याइदिनु भएको छ। आज फर्स्ट टाइम यो आज हाम्रो देउसी भैलो समापन कार्यक्रममा को दिनै यो लाइट यहाँ बाल्न लागिरहेछौँ। अब यो अनि भरे म बालेको बेला पनि देखाइदिन्छु। जम्मा चारवटा ल्याइदिनु भएको छ। Thank you क्रन्दन दाईलाई। यसरी उहाँहरूले धरानको लागि धेरै सहयोग गरिरहनु भएको छ, साथ सपोर्ट छ। र यसरी चारवटा सोलर लाइट ल्याइदिनु भएको छ। अझ भने यो हार्ट चाहिँ उज्यालो हुने भयो हाम्रो चन्दन दाईको सहयोगले। र यसरी आज रोज गार्डनमा थामै नसर्नुकै भिड छ, ठाउँ सानो भएको महसुस भइरहेछ। यति आइराख्नु भएको छ। अझै कार्यक्रम पनि बेलुका हाम्रो समापन कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ आज खुट्टा टेक्ने ठाउँ नहोला जस्तो लाग्न थालिसकेको छ। हेरौँ भरे भिड कस्तो हुनेछ। 5 बजीदेखि सायदै हाम्रो कार्यक्रम सुरु हुनेछ। अब 4 बजिसक्यो, 1 घन्टा पछाडिदेखि सायद हाम्रो कार्यक्रम सुरु हुन्छ होला। आदरणीय दर्शक महानुभावहरू, हाम्रो देउसी स्वतन्त्र नागरिक समाजको देउसी भैलो कार्यक्रमको समापन कार्यक्रम मेरो हर्क साम्पाङज्यू सहितको उपस्थितिमा आज समापन हुँदैछ। हाम्रो दिदीबहिनीहरू एकदम साडी चोलोमा झकिझकाउ भएर श्रम गर्ने हातहरू आज चाहिँ साडी लगाएर मनोरञ्जन गर्दै हुनुहुन्छ। यसरी आज यति भिड छ, आज आन्तरिक पर्यटकको भिड त्यत्तिकै कार्यक्रम पनि आज परेको हुनाले अझ यहाँनिर आज थामी नसक्नु हुने जस्तो देखिँदैछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ धेरै टाढा टाढादेखि आउनु भएको छ। एकदम हामी खुसी छौँ। सम्पूर्ण यहाँ आउनुहुने श्रमशक्ति पार्कमा आएर अवलोकन गरेर गर्नुहुने सम्पूर्ण आन्तरिक पर्यटकहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ तपाईँहरूले श्रमशक्ति पार्क रोजिदिनु भएकोमा। र पारी एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कमा पनि बच्चाहरू रमाइरहेछन्, खेलिरहेछन्। अझै यहाँ देख्न सक्नुहुन्छ यसरी बच्चाहरू रमाइरहेछन्। र सबै पार्कमा आज जताततै भिड छ, भरिभराउ छ। अझै 5 बजेसम्ममा पुरा भिड बढ्नेछ, यो पक्का हो। अब हाम्रो कार्यक्रम सुरु हुन लागिरहेछ। आदरणीय दर्शक महानुभावहरू, अहिले हाम्रो स्वतन्त्र नागरिक समाजको देउसी भैलो कार्यक्रमको समापन कार्यक्रम एसएनएस चौतारामा भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रा शुभचिन्तक, हाम्रा दिदीबहिनीहरू स्वतन्त्र नागरिक समाज सत्य धरान सबै गरेर यहाँनिर भेला भएछन् र श्रमदाताहरू पनि हुनुहुन्छ यहाँ।
हरेक दिन श्रम गर्ने हातहरू अहिले यहाँ नाचिरहेछन्, यहाँ झुलिराख्नु भएको छ, यसरी इन्जोय गरिराख्नु भएको छ। यहाँनिर यहाँ देख्नुहुन्छ, यहाँ मेयर हर्क साम्पाङज्यू आफै यहाँनिर यो समापन कार्यक्रममा सहभागी भएर यहाँ आइराख्नु भएको छ। सिन हेर्दै यति राम्रो देख्छ, यो सिन देख्न सक्नुहुन्छ तपाईँहरू। त्यो माहौल, यो माहौल यति इन्जोयफुल छ, इन्जोय गरिराख्नु भएको छ। यहाँ त भर्खर सुरु भएको, अझै भरे बेलुकीसम्ममा यो माहौल यति गरम हुन्छ। सायद आज हामी यहाँ 5 बज्यो, 5:10बाट सुरु भयो हाम्रो। अब हाम्रो कार्यक्रम सायद बेलुकीसम्म पुग्यो, 7 बजीसम्म यो चल्छ। 7 बजीसम्मको माहौलमा सबै सायद यहाँनिर रहनुहुनेछ। अझै बढ्ने क्रम छ, आउँदै हुनुहुन्छ अझै धेरै धेरै। यसरी यो हाम्रो देउसी भैलो समापन कार्यक्रममा सहभागी हुनुपर्ने सम्पूर्ण श्रमदाता, स्वतन्त्र समाज, स्वतन्त्र दिदीबहिनीहरू, सचेत धरान सबै र सम्पूर्ण शुभचिन्तकहरू र हर्क साम्पाङ अभियानमा रहनुहुने सम्पूर्ण अभियान कर्मीहरूमा हार्दिक नमन गर्दै आजको समापन कार्यक्रममा अन्त्य हुँदछ। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्र ग्रीन बुद्धमा आएको छु। यहाँ आज यहाँ पानी लगाउनको लागि यहाँ तल अरू चाहिँ नाचगान गर्दैछन्, म भने यहाँ पानी लगाउनलाई यहाँ आएको छु। यहाँ पानी, ओ सेट, निकै अब यो ड्राई सिजन सुरु भयो। ड्राई सिजन सुरु भएपछि यहाँ दुबो मर्छ भनेर यसरी हरेक दिन यसरी यहाँ आएर पानी लाउनु पर्ने भएको छ, किनकि चाँडै नै यसलाई ह्यान्डओभर गर्नको लागि ग्रिन बनाउनु पर्नेछ। यो ग्रीन बुद्धको भिजुअल हाम्रो राजेश शाक्य भाइले हिजो ड्रोन सुट गराएको छ, एकदम ब्युटिफुल देखेर छ। आजको हामीले त नर्मली यो ग्राउन्डबाटै लिएको र यो एरियल पिक्चरमा धेरै फरक पर्छ पर्नु चाहिँ। यो प्याटर्नहरू यस्तो मजाको निकालेको छ। Thanks Rajesh भाइलाई। यहाँ त हरेक किसिमको हामीले बनाएर मात्रै होइन, सबै कुरोको एउटा ट्युनिङ मिल्नुपर्छ हामीले बनाएको कुरोहरू होइन। त्यसरी आएर फोटोग्राफीको माध्यमबाट पनि सहयोग, सेवा, योगदानहरू गर्न सकिन्छ आफ्नो ठाउँको होइन। त्यस्ता पर्यटकीय क्षेत्रहरूको त्यसरी एक्सप्लोर गरेर सबैलाई आएर त्यहाँ एउटा बुझ्ने, हेर्ने, जान्ने मौका चाहिँ मिल्छ। त्यो अहिले त्यो प्लेटफर्म छ, निकै राम्रो क्लिक गरेको छ, निकै सुन्दर देखिएको छ। त्यति ठुलो त होइन र पनि त्यो निकै एट्र्याक्टिभ, त्यो एउटा एङ्गल, राइट एङ्गल भन्छ त्यसलाई होइन, फोटोग्राफीमा राइट एङ्गलबाट त्यसलाई भाइले आफ्नो कला प्रस्तुत गरेको छ। त्यस अहिले त्यही भएर यो निकै ग्रिन बनाउनु छ, यो अलिअलि मात्रै होइन, एकदम पर्फेक्ट ग्रिन बनाउनु पर्ने छ, किनकि यो ड्राई हुँदैछ अलिअलि, किनभने यो चाहिँ अब सुक्खा लाग्यो, रेन वाटर छैन अहिले। अहिले हामीले स्प्रिङ्कल लाउनु पर्नेछ। यसरी एभ्री डे इभिनिङमा आएर म पानी लाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ आज हाम्रो देउसी भैलोको समापन यसरी नै चौतारामा भव्य रूपमा भइरहेछ। म भने यहाँ पानी लाउँदैछु। अब म पनि त्यहाँ फेरि अघि जोइन भएँ, फेरि म पनि गएर म त्यहाँ जोइन हुनेछु यो पानी लगाइसकेपछि। यसरी म्याक्सिमम् पानी चाहिन्छ यसलाई, म्याक्सिमम् पानी सकभर बिहान बेलुका गर्नु पायो भने तर बिहान फर्स्ट आवरमै गर्नुपर्छ, नत्र भने अलिक ढिलो हो भने चाहिँ यो हिट हुन्छ, हिट भएपछि होइन ततिएर यो मर्नु सक्छ, बाफिनु सक्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रको ग्रीन बुद्धमा पानी लगाएर अहिले एसडिबी रोज गार्डनमा आइसकेको झरिसकेको छु। यहाँ स्वतन्त्र नागरिक समाजको देउसी भैलो कार्यक्रमको समापनको कार्यक्रममा धमाधम भइरहेछ। यसरी आज धेरै रमाएर हाम्रा श्रमदाताहरू आज एकदम दिलैबाट खुसी व्यक्त गर्दै नाचिराख्नु भएको छ। आफ्ना एक वर्षसम्म गरेको श्रमबाट भएका हरेक दुःख पीडाहरूलाई बिर्सेर, समस्याहरूलाई बिर्सेर अहिले मजाले नाच्दै गाउँदै होइन रमाइलो गरिराख्नु भएको छ। म भने अहिले माथिबाट यहाँ आएको छु। हाम्रो मितेरी पुल 21 13 21 14 21 15 21 16 21 17 वाला मितेरी पुलको अहिलेको साँझको यो दृश्य दर्शक महानुभावहरू, ब्युटिफुल कलरफुल भइरहेछ। अब यसको हस्तान्तरणको तयारी हुँदैछ, अब चाँडै नै यसलाई हामी हस्तान्तरण गर्नेछौँ। र यहाँ पर्यटकहरूको चहलपहल भइरहेछ। हेलो, यो के हो थाहा छ? वाबु चिन्डो हेभी। यसरी यहाँनिर पुरै नाचिराख्नु भएको छ यहाँनिर। दर्शक मानवहरू यहाँ देख्न सकिन्छ। यसरी रमाइराख्नु भएको छ। यसरी श्रम गरेर थाकेका शरीरहरूलाई अझ ऊर्जा मिल्नेछ भन्दै आजको एपिसोडबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजबाट बिदा, तपाईँ आजको ब्लगबाट म बिदा हुन चाहन्छु। फेरि अर्को एपिसोडमा भेट्ने हुँदै गर्दै आजको लागि यति नै, फेरि भेटौँला, बाई बाई।